मिथिला वा विदेह वा तिरहुत राज्य। मिथिला, जसलाई तिरहुत पनि भनिन्छ, एक भौगोलिक र सांस्कृतिक क्षेत्र हो जसले भारतको बिहार र झारखण्ड र नेपालको पूर्वी तराईका केही भागहरू समावेश गर्दछ। मातृभाषा मैथिली भनेर चिनिन्छ। महाकाव्य रामायण अनुसार प्राचीन नेपालमा मिथिला हिमालयको फेद र गङ्गा नदीको बीचमा अवस्थित विदेह राज्यको राजधानी थियो। यो सहरलाई आधुनिक जनकपुर पनि भनेर चिनिन्छ। विदेह वा मिथिला राज्यलाई उत्तरमा हिमालयले घेरेको मानिन्छ। दक्षिणमा गङ्गा, पूर्वमा कोशी, पश्चिममा गण्डक। गौतम बुद्धले धेरै समय बिताउनु भएको क्षेत्र पनि यही हो। मिथिलाको नाम पौराणिक राजा मिथिको नामबाट आएको हो। पुरातन कथाहरूका अनुसार राजा मिथिका पिता निमीको सन्तान नभएको अवस्थामा मृत्यु भएको थियो र उनको मृत्युपछि ऋषिहरूले आफ्नो पिताको मृत शरीरबाट एक केटाको सृष्टि गरे। मिथिको अर्थ माटो हो। पिताको शरीरबाट मिथि राजाको जन्म भएकोले राजा मिथिको नाम जनक पनि भयो र उनको वंशका सबै राजाहरूलाई विदेह जनक वा पछि जनक भनिन्थ्यो। उनको नाम मिथिबाट यस राज्यको नाम मिथिला र राजधानी जनकपुर राखिएको थियो। यसपछि मिथिलाका राजाहरूलाई जनक भनियो। मिथिला राज्यको इतिहास वैदिक कालदेखिको थियो। यस वंशलाई विदेह जनक पनि भनिन्थ्यो। मिथिला नाम सामान्यत विदेह राज्यलाई जनाउने प्रयोग गरिन्छ। वैदिक कालमा मिथिला विदेह राज्यको केन्द्र थियो। विदेह जनकको वंशमा 57 राजा थिए। वाल्मीकि रामायण अनुसार मिथिलामा शासन गर्ने जनकहरूको सूची यस प्रकारको छ। निमि, मिथि, मिथिलाका संस्थापक र प्रथम जनक, उद्वासु, नन्दीवर्धन, सुकेतु, देवव्रत, बृहद्व्रत, महावीर, सुदूती, धृष्टकेतु, हर्यश्व, मारु, प्रतिन्का, कृतिरथ, देवमिता, विभूता, महिद्रता, कीर्तिरता, महोरमा, स्वर्णरमा, श्री स्वर्णोमा, श्रीध्वज जनक। सबैभन्दा प्रसिद्ध जनक सीताका पिता सिरध्वज जनक थिए। रामकी पत्नी सीता राजा जनक सिरध्वजकी छोरी राजकुमारी थिइन् भनिन्छ। राजा जनक सिरध्वज मिथिलाका 21औं जनक थिए। रामायणमा अयोध्याका राजकुमार राम र मिथिलाका राजा जनककी छोरी सीताबीच भएको वंशीय विवाहको रेकर्ड छ। मिथिलाको उत्तरी नेपाली खण्डमा पर्ने जनकपुर सहरलाई सिरध्वज जनकको पुरानो राजधानी मानिन्छ र सीता एक मिथिला केटी हो। रामायणपछि जनक यस प्रकारका छन्। भानुमान वा भानुमत, सत्ताधुम्न वा सद्घुम्य, सूची, ऊर्जनामा, कृति, अन्जन, कुरुजेत, अरस्तेमी वा अरिसानी, श्रुतायु, सुपर्श्व, सृजन्य, श्रेमावी, एनेना, भौमरथ वा भीमरथ, सत्यरथ, उपगु वा उपागु, उपगुप्त, स्वागत, स्वानन्द वा स्वानन्द, सुर्वाक्ष वा सुर्वाक्ष, सुप्राश्व वा सुप्रस्व, सुभाष, सुश्रुत वा सुसुरथ, जय, विजय, ऋत वा कृतु, शून्य, वितहव्य वा वितहव्य, धृति वा धृति, बहुलाश्य, कृति। भनिन्छ कि जनक वंशका अन्तिम राजा कृति जनक निर्दयी शासक, खराब चरित्र भएको, जसले आफ्नो प्रजामाथि नियन्त्रण गुमाए। उनलाई विद्वान पुरुष आचार्यहरूको नेतृत्वमा जनताद्वारा अपदस्थ गरिएको थियो। त्यसपछि मिथिला सयौं वर्षसम्म राजाविहीन रह्यो। राजाको सत्ता लोकतान्त्रिक व्यवस्था अपनाइयो भने जनताबाट शासक चुनिएर सामूहिक रूपमा निर्णय लिने गर्थे। मिथिला विश्वको पहिलो प्रजातन्त्र भएको भनिन्छ। मिथिलामा जनकपछि 5 देखि 6औं शताब्दीसम्म जयवर्धन राजा सलेस राजा भएसम्म कुनै महत्त्वपूर्ण शासक थिएन। उनले आफ्नो राजधानी सिराहा हाल नेपालमा बनाए। उनले धेरै पटक तिब्बतीहरूको आक्रमणबाट क्षेत्रको रक्षा गरे। त्यसैले उनलाई शैलेश वा हिमालका राजा भनिन्थ्यो। मिथिलामा 6 देखि 9 शताब्दीसम्म करिब 3 शताब्दीसम्म पाल वंशले शासन गरेको थियो। पाल वंश बौद्ध धर्मका अनुयायी थिए। त्यहाँको राजधानी भारतको हालको बलिराजगढ बाबुबारी मधुबाली जिल्ला सहरमा रहेको मानिन्छ। पाल साम्राज्यको संस्थापक गोपाल थिए। गोपाल बङ्गालको पहिलो स्वतन्त्र बौद्ध राजा थिए र 750मा गौरमा लोकतान्त्रिक चुनावद्वारा सत्तामा आए, जुन त्यस समयमा अद्वितीय थियो। गोपालले 750देखि 770सम्म शासन गरे र सम्पूर्ण बङ्गालमा आफ्नो नियन्त्रण विस्तार गरेर आफ्नो स्थिति मजबुत पारे। उनका उत्तराधिकारी धर्मपाल, देवपाल, सुरपाल वा महेन्द्रपाल, विग्रहपाल, नारायणपाल, राज्यपाल, गोपाल द्वितीय, विग्रहपाल द्वितीय, महिपाल, न्यायपाल, विग्रहपाल तृतीय, महिपाल द्वितीय, सुरपाल द्वितीय, रामपाल तथा मदनपाल थिए। पाल वंशका अन्तिम राजा मदनपाल थिए। मदनपाल एक कमजोर राजा थिए, किनकि उनी लगभग 9औं शताब्दीमा आदिशूर सामन्त सेनको सेनाबाट पराजित भएका थिए। सेना वंश हिन्दू धर्मका अनुयायी थिए र त्यसैले मिथिलाका मानिसहरू हिन्दू धर्म अनुयायी भएकाले सामन्त सेनलाई मदनपाललाई पराजित गर्न मद्दत गरे। मिथिलामा शासन गर्ने सेन वंशका राजाहरू हेमन्त सेन, विजय सेन, बलाल सेन र लक्ष्मण सेन थिए। 11औं शताब्दीको आसपासमा नान्यदेवले सेन वंशका अन्तिम राजा लक्ष्मण सेनलाई पराजित गरे र मिथिलाका राजा भए। 10 जुलाई 1097का दिन सेनापति नान्यदेवले आफूलाई स्वतन्त्र राजा घोषणा गर्दै सिमरौगढलाई राजधानी बनाएका थिए। भएको के थियो भने तत्कालीन कर्नाटकका राजाले उत्तरी क्षेत्रमा आफ्नो राज्य विस्तार गर्ने क्रममा विश्वसनीय सेनापति तथा बुद्धिमान योद्धा नान्यदेवलाई जिम्मा दिएका थिए। नान्यदेवले विजय यात्रामा सफलता पाउँदै उत्तरतर्फ गर्दै गइरहेका थिए। कतिपयले उनी विक्रमादित्यका सेनापति थिए भनेका छन् भने धेरैले दक्षिण भारत कर्नाटक देशमा चालुक्य वंशको शासक थियो र उनी चालुक्य शासकको सेनापति थिए भनेका छन्। नान्यदेवले विजय अभियान सञ्चालन गरी अगाडि बढ्दै गर्दा गुप्तचरले कर्नाटकका राजाको मृत्यु भएको खबर सुनाएपछि नान्यदेवले आफैलाई नै राजा घोषणा गरेका थिए। कर्नाटकभन्दा धेरै टाढा गङ्गाभन्दा पनि उत्तरमा भएकोले यस क्षेत्रमा उनलाई कतैबाट आक्रमण होला भन्ने डर थिएन र आफै शक्तिशाली भएको तथा आफ्ना अधीनमा रहेका सेना आफूप्रति वफादार भएकोले नान्यदेवले सिमरौगढमा राजधानी स्थापना गरे र आफूलाई राजा घोषणा गरिदिए। कतिपयले नान्यदेव दोया वंशका थिए भनेका छन्। यसै कारण वंशको नाममा यस राज्यलाई दोय राज्य भनिएको पनि भनिएका छन्। सिमराउगढ 1097मा नान्यदेवद्वारा स्थापित तिरहुत राज्यको मुख्य राजधानी थियो। सिमराउगढ 11औं शताब्दीदेखि 14औं शताब्दीको प्रारम्भमा मिथिलामा वा तिरहुतको स्वतन्त्र हिन्दू राज्यको राजधानी थियो। हाल यो बारा जिल्ला प्रदेश नम्बर 2 मा अवस्थित नेपालको एक नगरपालिका हो। सिमराउ नाम स्थानीय भाषा सिमरबाट आएको हो, जुन यस क्षेत्रमा पाइने सिमल रुख हो। नान्यदेवले सम्भवतः चालुक्य राजा विक्रमादित्यको छैठौँको सहयोगमा सिमराउगढमा आफ्नो वर्चस्व स्थापित गरेको थियो। 1076 इस्वीमा विक्रमादित्य 6को शासनपछि उनले पाल वंश र सेना वंश विरुद्ध सफल सैन्य अभियानको नेतृत्व गरे। नान्यदेवले सिमराउगढमा आफ्नो राजधानी स्थापना गरे र 50 वर्षसम्म मिथिला क्षेत्रको शासन गरे। उनको शासनकालमा मिथिलाको बङ्गालको पाल वंशसँग सङ्घर्ष भयो। उत्तर बिहार, जुन मिथिला क्षेत्रको हिस्सा हो, विशेष गरी सहरसा जिल्लाका धेरै राजपूत जमिनदारहरू नान्यदेवलाई आफ्नो पुर्खा भएको दावी गर्छन्।
काठमाडौँको मल्ल वंशका प्रताप मल्लले पनि नान्यदेवलाई आफ्नो पुर्खा घोषणा गरेका थिए। 17औं शताब्दीका काठमाडौँ उपत्यकाका मल्ल राजाहरू, विशेष गरी प्रताप मल्ल र जगज्योति मल्लले आफ्ना रचनाहरूमा नान्यदेवलाई प्रधान पुर्खा भनेर उच्च सम्मानका साथ सम्बोधन गरेका छन्। नेपालका राजाहरूले आफूलाई रघुवंशी घोषणा गरेका थिए। रघुवंशी देवता तुलजा वा तलेजु भवानीलाई आफ्नो मुख्य देवता वा कुलदेवीको रूपमा पूजा गरे र कर्नाटक रघुवंशीय नान्यदेवको माधव गोत्र अपनाए। नान्यदेवद्वारा पूजिएको देवी माजु वास्तवमा तुलजा वा तलेजु थियो। तलेजु भवानी दक्षिणी भारतीय राजवंशहरू, विशेष गरी कर्नाटक शासकहरूको देवता हो। तलेजुहरूलाई तुलजा भवानी पनि भनिन्छ र अन्य विभिन्न नामहरू छन् जस्तै तुलजा, तुर्जा, त्वरिता र अम्बा। नान्यदेवको मृत्युपछि मिथिला सिंहासनको उत्तराधिकारीबारे विवाद छ, किनभने उहाँका दुई छोराहरू मल्लदेव र गङ्गादेवको रूपमा रेकर्ड गरिएको थियो, तर अधिकांश शिलालेख र पाण्डुलिपिहरूले गङ्गादेवको शासन मात्र वर्णन गर्दछ। काठमाडौँको राजा प्रताप मल्लको शिलालेखमा गङ्गादेवले 1147मा सिंहासनमा आएका थिए र उनी निकै बहादुर राजा मानिन्थ्यो भनी विवरण दिन्छ। गङ्गादेव आफ्नो प्रशासनिक सुधारका लागि पनि उल्लेखनीय थिए र सिमरौगढसँग दरभङ्गालाई कर्नाटक राजवंशको अतिरिक्त राजधानीको रूपमा थपे। बिहारको मधेपुरा जिल्लाको गङ्गापुर गाउँको नाम गङ्गादेवको नामबाट राखिएको थियो। यिनको समयमा राज्यको आर्थिक र भौतिक उन्नति खुब भएको थियो। गङ्गादेवले 1187सम्म शासन गरे। नरसिंहदेव मिथिला कर्नाटक वंशको तेस्रो राजा थिए। मिथिलाले पहिलो पटक आफ्नो शासनकालमा मुस्लिम आक्रमणको उपस्थिति महसुस गरे। इवाज खजली, जो बङ्गालका गभर्नर थिए, मिथिलाको अभियान चलाए र कर्नाटकहरूलाई कर दिन बाध्य पार्न सफल भए। रामदेव सिंह मिथिलाको कर्नाटक वंशको 14औं राजा थिए। आफ्ना पिता नरसिंहदेवको उत्तराधिकारी रामसिंहदेव 1227 इस्वीमा सत्तामा आए। रामसिंहदेवलाई पवित्र भक्त र पवित्र साहित्यकारको दृढ संरक्षण भनेर वर्णन गरिएको छ र उनको शासन सामान्यतः एकदम शान्तिमय रह्यो। उनले वेदहरूमा धेरै टीकाहरू सङ्कलन गरे। उनले हिन्दूहरूलाई मार्गदर्शन गर्नका लागि विभिन्न नियमहरू पनि बनाए र ती पालना गरेको सुनिश्चित गर्न प्रत्येक गाउँमा अधिकारीहरू खटाए। गाउँले लेखापालको प्रयोगलगायत अन्य धेरै प्रशासनिक सुधारहरू पनि उहाँलाई श्रेय दिएको छ। आफ्नो शासनकालमा तिब्बती भिक्षु धर्मस्वामीन मुख्य कर्नाटकको राजधानी सिमरौगढ आए र रामसिंह देवले आफूलाई शिष्ट व्यवहार गरेको र बौद्ध भए पनि दरबारको पुजारीको पद प्रस्ताव गरेको बताए। रामसिंह देवले पनि दरभङ्गालाई आफ्नो दोस्रो राजधानीको रूपमा राखेका थिए र आज पनि दरभङ्गामा धेरै ठाउँहरू पाइन्छन् जसले उहाँको नामलाई उल्लेख गर्दछ। राजा रामसिंह देवले आफ्नो तिरहुत सेनाको नेतृत्व गरी काठमाडौँ उपत्यकामाथि आक्रमण गरेका थिए, तर उनको तिरहुत सेनालाई उपत्यकाको सेनाले रोक्न सफल भयो। उपत्यकाकै मानिसहरूले तिरहुतेलाई काटेर लगारे। शक्तिसिंह देव मिथिलाको कर्नाटक वंशका पाँचौं राजा थिए, जसले 1285देखि 1297सम्म शासन गरे। उनले आफ्ना वरिपरिका राज्यहरूमाथि आक्रमण गरेर रकम असुल गरेका थिए। उनले काठमाडौँ उपत्यकामाथि आक्रमण गरेका थिए। पुस महिनाको जाडोमा तिरहुत सेना काठमाडौँ उपत्यका प्रवेश गर्यो। जहाँ पुगे पनि उनीहरू विजय गरी अघि बढे। उनीहरूले तिपुर र असिन जस्ता ठाउँहरूमाथि विजय गरे। तिरहुत सेना फागुन महिनासम्म काठमाडौँ उपत्यकामा बस्यो। उनीहरूले विभिन्न टोल र किल्लाहरूमा कब्जा गरे। अन्त्यमा उपत्यकाभित्रका राजाले कर्नाटक राजालाई कर तिर्न करै लाग्यो र सबैसँग कर उठाइयो। उपत्यकामा तिरहुतेहरूले ठुलो प्रभाव पार्यो। त्यहाँको अर्थतन्त्रबाट लाभान्वित भएर तिरहुतेहरू घर फर्के। सिमरौगढको राजगद्दीमा राजा शक्तिसिंह देवपछि उनका छोरा भूपाल सिंह देव बसेका थिए, तर उनको राज्यभोग क्षणिक हुँदा सोही वर्ष उनका छोरा हरिसिंह देव गद्दीमा बसेका थिए। हरिसिंह देवले 1304देखि 1325सम्म शासन गरे। उहाँ मिथिलाको कर्नाटक वंशका अन्तिम राजा हुनुहुन्थ्यो।
उनका युद्ध र शान्ति मन्त्री कन्देश्वर ठाकुर थिए। कन्देश्वरको नेतृत्वमा र राजा हरिसिंह देवको समर्थनमा मिथिलाका कर्नाटकहरूले 1314मा काठमाडौँमा आक्रमण गरे। कर्नाटकहरूले भक्तपुर सहरलाई आफ्नो केन्द्रबिन्दु बनाए र सहरलाई थुप्रै लुटे। त्यसपछि उनीहरूले ललितपुरलाई निशाना बनाएर यस क्षेत्रमा लुटपाट जारी राखे। हरिसिंह देवको शासनकालमा दिल्ली मुस्लिम राजाद्वारा आक्रमणपछि समाप्त भयो। दिल्लीका मुसलमान शासक गियासुद्दीन तुगलले उनलाई नेपालको पहाडमा जान बाध्य पारे। उनका सन्तानहरू अन्त काठमाडौँको मल्ल वंशका संस्थापक भए। हरिसिंह देवको शासनकाललाई मिथिलाको इतिहासमा ऐतिहासिक बिन्दुको रूपमा मानिएको थियो, जसको 4 दशकको शासनकालमा धेरै घटनाहरू भएका थिए। उनले मैथिली ब्राह्मणहरूको लागि 4 वर्ग प्रणाली जस्ता धेरै सामाजिक परिवर्तनहरू ल्याए र पञ्जी प्रणालीको विकास गरे। हरिसिंह देवको नेतृत्वमा मिथिलाका कर्नाटकहरूले आक्रमणकारी मुस्लिम राजाहरूसँग धेरै लडाईँ गरेका थिए र धेरै अवस्थामा विजय भए पनि अन्त पराजित भएका थिए भनी शिलालेखहरूले विवरण दिन्छ। मिथिला वा तिरहुत सेनालाई दिल्लीका मुस्लिम राजा गियासुद्दीन तुगलकको सेनाले आक्रमण गरेको थियो। नेपाली स्रोतहरूले हरिसिंह देवले नै तलेजुको देवी नेपाल ल्याएको भनेर पहिचान गर्दछ। राजा हरिसिंह देव र उनकी रानी देवल देवी र छोरा जगत सिंह कुमार सहित पहाडतिर भागेका थिए। भनिन्छ कि उनकी श्रीमती देवल देवी भक्तपुरका राजकुमारी थिए। हरिसिंह देवले नै हालको डाँडी गुराँसे गाविसमा भएको चन्दादेवी मन्दिरको स्थापना गरेका थिए। यिनैका पालमा सिन्धुलीको मरिन खोला किनारमा भएको पञ्चकन्या पोखरी वेनको अनुमान गर्न सकिन्छ। सिन्धुली जिल्लाको तीन पाटन भन्ने स्थानमा हरिसिंह देवको मृत्यु भएको कुरा इतिहासकारहरू बताउँछन्। दिल्लीका तुगलक वंशका शासक गियासुद्दीन तुगलकको आक्रमणमा राजा हरिसिंह देव परास्त भएसँगै तिरहुत राज्यको अन्त भयो। अन्तिम राजा हरिसिंह देव तलेजु भवानीलाई साथैमा लिई भक्तपुरतिर भागे, तर उनी भक्तपुर पुग्न सकेनन्। बीच बाटोमा नै उनको निधन भयो। रानी देवल देवी र छोरा जगत सिंह सहित भक्तपुरका राजा रुद्र मल्ल कहाँ शरण लिन पुगिन्। हरिसिंह देव तीन पाटनमा बितेपछि भक्तपुर दरबार पसेकी पत्नी रानी देवल देवीले आफ्ना छोरा जगत सिंह देवको विवाह भक्तपुरका राजा रुद्र मल्लकी विधवा छोरीसँग गराइदिइन्। हरिसिंह देवका छोरा जगत सिंहले भक्तपुरकी विधवा राजकुमारी नायक देवीसँग विवाह गरे र भक्तपुरको शासक बने। देवल देवीले आफ्नी नातिनी जगत सिंह देवकी छोरीको विवाह पनि तिरहुतका युवकसँग गराइन्, जो पछि जयसिद्धि मल्लको नामले प्रसिद्ध र प्रभावशाली बन्न पुगे। नायक देवी र जगत सिंहकी एकमात्र छोरी रजल्ला देवीसँग तिरहुतबाट दोलाजी प्रथामा भित्र्याएको जयसिद्धि मल्लको विवाह भयो। उनका सन्तानहरूले अन्त मल्ल वंशको स्थापना गरे, जसले काठमाडौँ र वरपर क्षेत्रहरूमा लगभग 300 वर्ष शासन गरे। मल्लहरूले मैथिलीलाई अभिजात वर्गको भाषाको रूपमा स्थापित गरे। कर्नाटकको एउटा वंश मिथिलामा बसेका पनि सिद्धान्त छ र तिनीहरू अन्त उत्तर बिहारको गन्धर्वरिया राजपूत भए। 15औं शताब्दीसम्म पनि भारतको बिहारमा चम्पारण जिल्लामा राजा पृथ्वीसिंह देव लगायत हरिसिंह देवका अन्य वंशजहरूले शासन जारी राखेका थिए भन्ने प्रमाणहरू पनि देखाउँछन्। विक्रम सम्वत 1154 वा सन् 1097मा स्थापना भएको दोय वा तिरहुत राज्य विक्रम सम्वत 1381 वा सन् 1324मा पतन हुँदा यस राज्यको अस्तित्व 227 वर्ष रहेको देखिन्छ। धन्यवाद।